नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
राजाहरूको दोस्रो पुस्तक अध्याय 21। यहूदामा मनश्शेको शासन र तिनका घिनलाग्दा पापहरू। राज्य गर्न सुरु गर्दा मनश्शे 12 वर्षका थिए अनि तिनले यरूशलेममा 55 वर्ष राज्य गरे अनि तिनकी आमाको नाम हेप्सिबा थियो। 2 अनि जुन जातिहरूलाई परमप्रभुले इस्राएलीहरूको सामुबाट निकालिदिनु भएको थियो ती जातिहरूका घिनलाग्दा कामहरू अनुसार तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। 3 किनकि तिनका पिता हिजकियाले नाश गरेका ती उच्च स्थानहरू तिनले फेरि निर्माण गरे अनि इस्राएलका राजा आहाबले झैँ तिनले बालका निम्ति वेदीहरू खडा गरे र आसेराको मूर्ति बनाए अनि तिनले आकाशको सारा गणलाई दण्डवत गरे र तिनीहरूको पूजा गरे। 4 अनि तिनले परमप्रभुको भवनमा वेदीहरू बनाए जसको विषयमा परमप्रभुले भन्नुभएको थियो, यरूशलेममा म आफ्नो नाम राख्नेछु। 5 अनि तिनले परमप्रभुको भवनका दुई चोकहरूमा आकाशको सारा गणका निम्ति वेदी बनाए। 6 अनि तिनले आफ्नो छोरालाई आगोमा होम गरे। तिनले साइत हेर्थे, तन्त्रमन्त्र गर्थे अनि भूतप्रेत खेलाउनेहरू र टुनामुना गर्नेहरूलाई चलाउँथे। उहाँलाई रिस उठाउन तिनले परमप्रभुको दृष्टिमा धेरै दुष्ट काम गरे। 7 अनि तिनले आफूले बनाएको असेराको त्यो खोपेको मूर्ति त्यस भवनमा राखे जसको विषयमा परमप्रभुले दाउदलाई र उनका छोरा सुलेमानलाई भन्नुभएको थियो, यस भवनमा र यरूशलेममा जसलाई मैले इसरायलका सबै कुलहरूबाट चुनेको छु, म आफ्नो नाम सदा सर्वदा राख्नेछु। 8 अनि इसरायलीहरूले मैले उनीहरूलाई आज्ञा गरेका सबै कुरा अनुसार र मेरो दास मोशाले उनीहरूलाई आज्ञा गरेको सारा व्यवस्था अनुसार साँच्चै होसियार साथ गरे भने मैले उनीहरूका पिता पुर्खाहरूलाई दिएको देशबाट म इसरायलका पाउहरू फेरि घुमी हिँड्ने तुल्याउने छैन। 9 तर उनीहरूले मानेनन् अनि जुन जातिहरूलाई परमप्रभुले इसरायलीहरूको सामुबाट नाश गर्नुभयो ती जातिहरूले भन्दा बढी दुष्ट काम गर्नलाई मनश्शेले उनीहरूलाई भड्काए। 10 अनि परमप्रभुले आफ्ना दासहरू अर्थात् भविष्यवक्ताहरूद्वारा यसो भन्नुभयो। 11 यहूदाका राजा मनश्शेले यी घिनलाग्दा कामहरू गरेको छ अनि आफूभन्दा पहिलेका एमोरीहरूले गरेका सबै दुष्टता भन्दा बढी दुष्टता गरेको छ र आफ्ना मूर्तिहरूद्वारा यहूदालाई पनि पाप गर्न लगाएको छ। 12 यसै कारण परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर, यरूशलेम र यहूदामाथि म यस्तो विपत्ति ल्याउनेछु कि हरेक जसले यसको विषयमा सुन्ला त्यसका दुवै कान झन्झनाउनेछन्। 13 अनि म यरूशलेममाथि सामरियाको नाप्ने डोरी र आहाबको घरानाको साहुल लगाउनेछु अनि जसरी कसैले थाल पुछ्छ र पुछेर त्यसलाई घोप्ट्याएर राख्छ त्यसरी नै म यरूशलेमलाई मेटाइदिनेछु। 14 अनि म मेरो पैतृक सम्पत्तिको बाँकी रहेको भागलाई त्यागिदिनेछु र उनीहरूलाई उनीहरूका शत्रुहरूको हातमा सुम्पिदिनेछु अनि उनीहरू उनीहरूका सबै शत्रुहरूको शिकार र लुटको माल बन्नेछन्। 15 किनकि उनीहरूका पिता पुर्खाहरू मिश्रबाट निस्केर आएको समयदेखि आजको दिनसम्म उनीहरूले मेरो दृष्टिमा जे खराब थियो त्यही गरेर मलाई रिस उठाएका छन्। 16 अनि जबसम्म यरूशलेमलाई एक छेउदेखि अर्को छेउसम्म रगतले भरेनन् तबसम्म मनश्शेले अति धेरै निर्दोष रगत बगाए। तिनको त्यस पाप बाहेक जसद्वारा परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गर्दै तिनले यहूदालाई पाप गर्न लगाए। 17 तब मनश्शेका अरू बाँकी काम कुराहरू र अनि तिनले गरेका सबै काम र तिनले गरेको तिनको पाप के ती कुराहरू यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? 18 अनि मनश्शे आफ्ना पिता पुर्खाहरूसित सुते र आफ्नो राज्य भवनको बगैँचामा अर्थात् उज्जाको बगैँचामा गाडिए अनि तिनको सट्टामा तिनका छोरा आमोनले राज्य गरे। यहूदामा आमोनको शासन र तिनको हत्या। 19 राज्य गर्न सुरु गर्दा आमोन 22 वर्षका थिए अनि तिनले यरूशलेममा 2 वर्ष राज्य गरे अनि तिनकी आमाको नाम मशुलेमेत जो योद्बाका हारुसकी छोरी थिइन्। 20 अनि तिनका पिता मनश्शेले गरे झैँ तिनले पनि परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। 21 अनि तिनका पिताको पुरा चालमा हिँडेर तिनले आफ्ना पिताले पूजा गरेका मूर्तिहरूको पूजा गरे र तिनीहरूलाई दण्डवत गरे।
22 अनि तिनले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई त्यागे र तिनी परमप्रभुको मार्गमा हिँडेनन्। 23 अनि आमोनका सेवकहरूले तिनको विरोधमा एउटा षड्यन्त्र रचे र राजालाई तिनको घरैमा हत्या गरे। 24 अनि देशका मानिसहरूले राजा आमोनको विरोधमा षड्यन्त्र गर्ने सबैलाई मारे अनि देशका मानिसहरूले तिनको सट्टामा तिनका छोरा योशियाहलाई राजा बनाए। 25 अब आमोनका अरू बाँकी कामहरू जो तिनले गरे, के ती कुराहरू यहुदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? 26 अनि तिनी उज्जाको बगैँचामा तिनको चिहानमा गाडिए अनि तिनको सट्टामा तिनका छोरा योशियाहले राज्य गरे।